सो हाई एभ्रिवान, आज चाहिँ यस भिडियोमा चाहिँ म हजुरहरूलाई रियाक्ट प्लस भाइट कसरी इन्स्टल गर्छन् र अनि के गर्नुपर्छ भन्नेमा सिकाउँछु। फर्स्ट अफ अल चाहिँ हजुरहरूले टर्मिनल खोल्नुपर्ने हुन्छ। टर्मिनल खोल्नको लागि कन्ट्रोल पछि त्यहाँ माथि एस्केप बटनको तल्लोको बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हजुरले नोड जेएस इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ टर्मिनलमा नोड -v भनेर हान्नुपर्ने हुन्छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ त्यो हजुरले डाउनलोड गर्नुभएको छ कि नै, नत्र अगर हजुरकोमा छैन भनेपछि npm -v भनेर गरेर गर्न सक्नुहुन्छ। अनि npm -v हानेपछि चाहिँ हजुरलाई त्यो नोड जेएस त्यसको हुन्छ। अनि हजुरले चेक गर्नको लागि त्यो हुने भयो। अनि इन्स्टलेसन स्टेप भन्दाखेरि चाहिँ हजुरहरूको अनि रियाक्ट प्लस भाइट इन्स्टल गर्नको लागि चाहिँ हजुरले npm create vite @latest हानेर हजुरको प्रोजेक्टको नाम लेख्न सक्नुहुन्छ। प्रोजेक्ट लेख्छु म अहिले, प्रोजेक्ट नेम। अनि यस्तो गरिसकेपछि चाहिँ हजुरहरूले यहाँ हजुरहरूलाई त्यो के भन्छन् फ्रेमवर्क चुज गर्नुपर्ने हुन्छ हैन। अब यो चाहिँ अहिले हाम्रो रियाक्टको प्रोजेक्ट हो भनेपछि चाहिँ रियाक्ट चुज गर्नु। अनि हजुरले कुन भेरिएन्ट युज गर्न चाहनुहुन्छ, अहिले चाहिँ म जाभास्क्रिप्ट युज गर्छु, त्यसैले जाभास्क्रिप्टलाई चुज गर्नु होला। हजुरहरू चाहिँ आफ्नो के भन्छन् हजुरको आफ्नो ल्याङ्ग्वेज अनुसार चुज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यो सिडी प्रोजेक्ट नेम भनेपछि चाहिँ त्यो प्रोजेक्ट फोल्डरभित्र जाने, सिडी प्रोजेक्ट नेम। अनि अहिले चाहिँ म आफ्नो यो प्रोजेक्ट नेम भन्ने फोल्डरभित्र गइसकेको छु। अब यहाँ गएर एनपिएमलाई इन्स्टल गर्नुपर्ने हुन्छ, एनपिएम इन्स्टल। अब ल इन्स्टलेसन चल्दैछ। त्यसपछि चाहिँ हजुरहरू के हुन्छ भन्दाखेरि स्क्रिन क्याप्चर पनि हाल्नुपर्ने हुन्छ मैले, सेयर, ओके ओके ओके, ल ओके, यता हेर्न सक्नुहुन्छ, यता डाउनलोड हुँदैछ, कति आइडियल थ्रु के के हुँदैछ। अब त्यो भित्रको प्रोसेस चाहिँ त्यति थाहा भएन होला। अब यता के भनेको छ, 33 packages are looking forward हैन। अब फाउन्ड जिरो भल्नरेबिलिटिज भन्दाखेरि के प्रब्लम भएन, केही इस्युजहरू आएन भनेको छ। अब हजुरहरूले चाहिँ यसलाई रन गर्नको लागि npm run dev भनेर सक्नुहुन्छ। अनि यता यो लोकल होस्टको हजुरलाई यो फलो लिङ्क गरेर हजुरको यो जो प्रोजेक्ट बनेको छ त्योमा जान सक्नुहुन्छ। फलो लिङ्क गर्नुहोस्। ल हजुरको रियाक्ट भाइट प्लस रियाक्टको एप बनिसकेको छ, वेब भनौँ मैले, वेब बनिसकेको छ। योमा चाहिँ हजुरहरूको युज स्टेट युज भएको छ सायद, काउन्ट गरेर यो काउन्टले बढाउन सक्नुहुन्छ। So this is it, thank you so much guys.